नि हो स्याङ यता हेर। ये
अनि तेल अनि ज्वानो मेथीहरू छ, मेथी। अब न्वारानमा जाँदाखेरि त कुखुराको भालेहरू लगेर जान्छ नि त। चिक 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 हेर्न नाचेको। न्वारान खानु गइयो भन न सायाङ।
नरान खाए।
ला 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 झन्
बालकको नाम राखेको छ याङखामा राईकी।
त्यो दियो नि निभिहालेछ तिनवटा त।
झगडा चाहिँ भाइ हो।
मेरो भदाइलाई ल।
हावा गरिदिनु दिदीलाई।
यो अनार लड्नुपर्छ त।
अब राम्रो राम्रो राम्रो
अँ ले धेरै भयो ल दिउ त।
सुरु त
यहाँ दुईजना बच्चाहरूको भिड नि त यहाँ।
बसिसकेको छ लु लैजा।
म ट्याक्कै सुँगुर पनि कहाँ काट्यो र फेरि?
हिजो काटेको भदै।
ह्याप्पी
मिठो भयो खानु के नि।
उसलाई पनि लगाइदिनु।
मिठो छ नन्दा पोता।
नानी त अट्याउनु हुँदैन नि त खै सानो मान्छेलाई।
हेर त्यो पस्नु खोज्यो, अघिदेखि पस्नु खोजेको सायाङ बाइकमा ताना ताना भनेर ऊ चढ्ने अरे। हेलो हाई नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके धारा युट्युब च्यानलमा।
भएन।
अनि आज पनि नयाँ भिडियोको साथमा आइसकेका छौँ।
लुगा फेरिदिनु त तिमीले।
यो त नलाइदिउँ हो,
होस् न, मैले मैला छ नि यस्तो।
अर्को
त्यो ल्याउनु न दिमा त्यसलाई।
दिदीले फोन गर्दै हुनुहुन्छ। हेलो, अनि आज चाहिँ हामी न्वारान खान जाँदैछौँ। न्वारानको निम्तो आएको छ। अनि यसमा चाहिँ कतिपयलाई चाहिँ अलिकति अनौठो पनि लाग्ला, न्वारानमा केटा मान्छे पनि जान्छ भनेर, तर हाम्रोतिर चाहिँ बोलाउँछ जान्छ पनि। अनि उता भोजपुरतिर चाहिँ त्यस्तो छैन, फेरि हाम्रो ससुराली गाउँतिर चाहिँ अब केटी केटी जान्छ। त्यही भएर सुरु सुरुमा समेतलाई पनि अनौठो लाग्थ्यो। अनि अब यताबाट केटा मान्छेहरू उता जान्थ्यो नि त, पाखाङ जान्थ्यो। अब त्यहाँ आफ्नो छोरी चेली छ, जाँदाखेरि अनौठो लाग्थ्यो क्या, त्यस्तो हुन्छ ठाउँ ठाउँमा चाहिँ अनौठो हुन्छ नि त। त्यही भएर सो हामी जाँदैछौँ। हामी चाहिँ अब भयो भने सायाङ पनि लगेर जान्छौँ। दिमा बसिरहँदा बस्दै गर्नुहुन्छ होइन, हामी चाहिँ पुगेर आउनु पऱ्यो। अनि कोसेलीहरू यहाँ रेडी गरिसकेका छौँ। यहाँ कोसेली चाहिँ हामी के के छ भने चाहिँ सानो नानीको लागि लुगा छ। हाँ
त्यो ज्याकेट
अँ हो, त्यो लैजाउनु पऱ्यो। सानो नानीको लागि लुगा छ। नानी छोरीको चाहिँ भात खुलाइ हो आज, एकजना बहिनी हो होइन।
देखाउनु न सबै त्यहाँभित्र।
आहा झऱ्यो।
कसलाई यसरी गाँठो बनाएको? बाइकबाट जानुपर्छ, ढिलो हुन्छ। तल तल छ।
अनि यहाँनिर कोसेली चाहिँ के के छ भन्ने चाहिँ म तपाईँलाई देखाउँछु।
आज नगर्ने स्याङ
डिउ निकालेको हो त तिमीले?
छोरी भयो बस्यो।
लुगा चाहिँ मैले यो ल्याइदिएको बजारबाट अस्ति लिक्चलबाट होइन। बच्चालाई टी सर्टहरू। अनि यहाँ मेथी छ, ज्वानो छ, तेल, अनि त्यसै गरी साबुन छ दुई डल्लो, लुगा धुनुपर्छ नि त। अनि तेल अनि ज्वानो मेथीहरू छ, मेथीहरू ज्वानोहरू छ होइन। अनि स्पेसल चाहिँ के हो भन्दाखेरि चाहिँ कुखुरा लानुपर्ने हो, तर कुखुरा छैन होइन।
ऊ जानु त दिमा माथि।
अब न्वारानमा जाँदाखेरि त कुखुराको भालेहरू लगेर जान्छ नि त। सो भाले चाहिँ छैन, त्यही भएर हामीले मसलाहरू लाँदैछौँ। मसला आदि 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 कुराहरू लगेर जाँदैछौँ। उपस्थित भइराख्नु पऱ्यो अनि आउँछौँ।
स्याङ कति बुढी गाउनु आउँदैछ।
सायाङलाई चाहिँ लुगा लगाइदिँदैछ उसको भाउजूले, डाइपर पनि लगाइदिँदैछ फेरि सुरु गऱ्यो भनेर।
यहाँ उचाल्नु त
सायाङ समिता म तिनजना जान्छौँ न्वारानमा चाहिँ होइन। अब त्यो चाहिँ कस्तो भने अब निम्तो भइसके पछाडि अब नजानु पनि अलिक अप्ठ्यारै, जानु पनि अप्ठ्यारै। म चाहिँ अलिकति बिचमा छु क्या।
बाइकबाट जानुपर्छ।
फेरि समिता मात्रै जाउँ त भनेको मान्दैन फेरि, अब मैले जानै पर्ने रे।
दिमा तान्नु त।
अनि सायाङ पनि जाँदैछ।
स्याङ कुकु
अनि बोलाएको ठाउँमा जानै पऱ्यो होइन। सो त्यहाँ चाहिँ कस्तो भन्दाखेरि अब सबै अब भान्सा सान्सा पनि त्यहीँ गराउँछ नि त। अब पकाउनेहरू फेरि बोलाएको हुन्छ छुट्टै, अरू काम गर्ने सघाउनेहरू। सो जाँदैछौँ, हेर्दै गर्नु होला है त। ए केटो त हिरो भइगयो नि, यता हेर। म केटो त हिरो भइगयो नि।
आम्मामा भनेको त
आमामामा भन्न। तल के के खानु भने यो निकालिदिनु पऱ्यो ज्याकेट, सबै ज्याकेट फुकाएर मात्रै कसम फोहोरै फोहोर बनाइदिन्छ यार।
ल तपाईँको नै
भयो मेरो त दुई
धेर भएछ।
सायाङ र मैले एउटै तेल आयौँ नि नि अँ भन्न। अँ अँ म्यामे
उसको छैन गिल्सरिन यहाँ माथि हो, त्यसलाई दिनु त। खै एउटा लगाइदिनु छिटो छिटो।
सायाङले रेडी गर्दैछौँ है। अर्को चाहिँ तल लडीबुडी खेल्दैछ घाममा मस्त नि। ओइ खै खै काले आमै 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 कति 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 हेर नाचेको आमै तातो घाम तापेको हो। यहाँ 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 हाँसेको हेर।
यसलाई जुत्ता लगाइदिँदैछ। ल म पनि रेडी हुन्छु अनि जान्छु। कसैले चाहिँ एउटा यो एड भयो है। अब यो चाहिँ सुत्केरीलाई खाने होइन, यो चाहिँ त्यहाँ आउने जानेलाई पनि बाँड्छ नि त, त्यो बाँड्नको लागि कोसेलीहरू पनि लग्नुपर्छ नि त, त्यही भएर कोसेली लाँदैछौँ कोल्ड ड्रिङ्क एउटा। यो चाहिँ अरू फाल्टो मान्छेलाई बाँड्छन्। निसायाङ अँ भन्न हिरो भइगयो नि केटो। अब
केटा चाहिँ तल बाइक ल्याउँदै हुन्छ, ढिलो भइसक्यो, 11 बजिसक्यो। स्याङ चाहिँ भात दिएको, म र केटा चाहिँ खाएको छैन। दादा हो न। यहाँ फुल कस्तो राम्रो छ नि, मात्र माथिल्लोको छिमाकोहरू।
हिँड्दै गर्नु न, म पनि एकछिन गरिहाल्छु अब।
ए हुन्छ छिमा, हुन्छ,
फेरि मेरो त बस्तु गर्दा।
त्यही त डराओस् न। आउनु हुँदैछ के त सर, स्याङको त डराउँछ होला बानी गराउनु भनेर। राम राम धुलो त।
ल हामी चाहिँ होइन रेडी भइसक्यौँ। सायाङलाई फर्स्ट टाइम बाइकमा लगेर जाने भनेको। एकछिन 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 एकछिन, अब रेडी भएपछि मात्रै एकछिन फेरि रुन्छ कि रुँदैन है, रुन्छ कि रुँदैन।
लगाएछ। राङ त दिमा
ल मलाई त्यहाँ ल
कति ज्ञानी हो स्याङ, यता हेर। ये
ल खोइ गोप्रोले म राख्छु। ल सायाङलाई बाइकमा राखेको छु, बाइक गर्दैछ।
बाई अब हामी जान्छौँ जान्छौँ।
ल बोल्दै रहेछ।
यसो दादालाई अठाउनु चप्पै।
बाई गर्छु मलाई।
सीमालाई बाई भन्नु माथि।
बाई हेरेर सबैलाई बाई गर्दैछ है। लु हामी गयौँ है त।
सीमा चाहिँ चप्पल लगाउनु है। ए स्याङ अठा है स्याङ दादालाई चप्पल।
सायाङ फर्स्ट टाइम बाइकमा हिँड्दैछ है दर्शकबिनहरू। अझै समिताले पो खिच्नुपर्ने थिएछ बरु यार।
दादा अठा है।
मलाई पक्रिनु ल, पक्रिँदैछ पक्रिँदैछ।
चप्पल अठाउ है दादालाई, फेरि लडिन्छ।
न्वारान खानु गइयो भन न सायाङ।
नरन खायो खानु गयो भाइको।
ओ गर्दैछ त्यसले पनि, ओ गर्दैछ। सायाङ फर्स्ट टाइम बाइकमा, सायाङ फर्स्ट टाइम बाइकमा नि सायाङ।
एक्साइटेड भएर स्याङ त।
ए मलाई है पक्रिए हो, पक्रिनु ल, पक्रिँदैछ पक्रिँदैछ। ल हामी रते डाँडानिरतिर जानुपर्छ अब तल्लोबाट। हजुर भन्न, बाइक तलै झार्नु कि के गर्नु नि? त्यति मात्रै झरेर म तल चाहिँ पुर्याइराखेँ। बाइक यहाँ डाँडामा भए देखिँदैन भनेको नि। उहाँ छोरा राखौँ कि तलै जाउँ? ल
झर्नु
म झर्नु कि तिमी झर्छौ?
स्याङ हेर्दैछ।
म सायाङ पक्र है, म पहिला झर्छु।
ल
सायाङ पक्र है, छोरे मलाई सायाङ, छोरे मलाई छोरे। खै आइज लु आइज। आयो यो पनि आज बाइकमा मजा आयो। सायाङ ढल्नु पो खोज्दैछ त केटो, बाइकमा आएको त कस्तो कस्तो लाग्यो होला नि त।
निन्द्रा लाग्यो।
ल हामी चाहिँ बाइक यहाँ छोडेर तल घरमा जान्छौँ।
कस्तो भयो?
लु हिँड, लु भाउजूसँग हिँड, हात समाएर पक्र हिँडौ न।
यसो आउनु
ल सायाङ पनि आयो। सायाङ देवर भाउजूको त झन् कलर एउटै एउटै भएछ त कोटको।
यसो भयो त स्याङ।
त्यो त यसको पनि तल झार्नुपर्ने छ यो सुर्किएछ।
हेर्दैछ
लु हिँड हिँड, उतै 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 हिँड्न उतै। अँ हो यतै,
लड्दैछ।
हो यतै जाइ।
अब हामी चाहिँ गइँदैछ निम्तोमा, तल्लो घरमा हो।
दादा जानुभयो, छिटो हिँड है। धुलो
हिँड्दैछ
म बोक्छु, डल्लो जान्छु।
यहाँ चाहिँ बोक्छ कि भनेर आश हेरेको हेर नि त्यहाँ। यहाँ अँ
मभन्दा वेट छ यो केटा, अनि बोक्नु नसक्ने रहेछ म त। उकालोमा त बोक्नु नसकिने रहेछ नि। गएको हो।
खोइ त मान्छे त छैन त नि। सकेको हो काम सकेको? ए हेत्तेरिका।
ल हिँड, आई गलेँ म त, हिँड्न
ल हिँड ल हिँड उता हिँड।
गलेँ। ऊ भयो, ऊ भयो, ऊ भयो, लाट हो।
ला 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 झन् पक्र न, हातमा पक्रिनु। ऊ धुलो चकचाकमा धुलो,
ए उता स्याङ, उता उता
चाकमा धुलो हौ, पक्रिनु पर्छ क्या, कहाँ लडिहाल्छ नि।
गलेँ क्या म।
है माइली च्याङ त बनाइहाल्नु भएको छ नि। राम्रो राम्रो ज्याकेटहरू, त्यस्तो जुत्ताहरू।
हिँड्न
धरफर लिँदैछ त्यो बाइकमा आएको त, त्यो कस्तो कस्तो लागिरह होला क्या त्यसलाई।
ए ब्यागमा लिएको होला नि, रिङ्गटा घुम्यो नि।
अँ
हिँड्न हिँड हिँड्न उता, उता निनीकोतिर। कति राम्रो फुलेछ।
अहिले त अहिले फुल्ने सिजन, सबैतिर सेतै छ। हाम्रो घर छेउतिर पनि यस्तै छ, सबैतिर सेतै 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 छ। अहिले गीत त थालिसकेछन् अनि कहाँ।
गीता बज्छ रे।
ए ए कार्यक्रम भइ हुन आँटिसकेछ नि।
यसो गर्नुपर्छ।
यो किराँत धर्मको यस्तै हो,
अब हाम्रा नानीको आशीर्वाद पनि
किराँत धर्मको यस्तै हुन्छ नि त।
अब के रहेको छ त, हामीले हाम्रा नानीको है भजन छान्नुहोस् त चेलीहरू।
प्रार्थना पो भइसकेछ, प्रार्थना सुरु भइसकेछ। न्वारन।
ल नमस्ते नानी, अलिक ढिलो गर्नुभयो त, अलिक छिटो आउनु भएको भए हुन्थ्यो।
नमस्कार है, नमस्कार सबैजनालाई नमस्कार।
भजन निकाल्नु त एउटा। जन्मिनु भएको छ, सुन्नु हुँदैछ? जन्म समय बिहानको 30 बजेर 40 मिनटमा जन्मिनु भएको छ हाम्रो नानी। मौसम एकदम धुम्म थियो।
एकछिन हल्ला नगरौँ न उता।
सुन्दै हुनुहुन्छ? जन्ममिति नानीको कति के रहेछ? सुन्नुभयो है, कति राम्रो सुन्नुभयो। जन्मस्थान किचनमा जन्मिनु भएछ। हाम्रो बालक जन्मन्दा उपस्थितहरू व्यक्तिहरूको सङ्ख्या 3 जना हुनुहुन्थेछ। बालकको बाबा सुराज राई, मम्मी सबी राई, बाजे सूर्यमणि राई, बजू ललिता राई। बालकको नाम चाहिँ एउटा हाम्रो निसीबाट मैले निकालेको छु, याङखामा राई। ताली बजाइदिनुहोस् त। याङखामा राई मन पराउनु भएन भने अर्को हजुरले नाम लाउँदा हुन्छ। बाजेले लाउनु सकिन्छ, अरू बाजे बोजूले लाउनु सकिन्छ, अङ्कल सम्पूर्णले लाउनु सकिन्छ। र आजको कार्य चाहिँ मेरो अगुवाईमा भएको छ। मैले जाने नजाने पनि मेरो थाप्लोमा नाम्लो मैले एउटा भारा बोकेको छु। यो भएको कारण म प्रमुख अगुवाई दुर्गा राई, आजको कार्य गर्ने कार्यकर्ताहरू, त्यसमा चेली हुनुहुन्छ सानु राई, तिनमा हुनुहुन्छ हाम्रा मनकला चेली, हाम्रा नानीका आजको सातौँ दिनपछिको उहाँको कर्म चलेको छ। मैले बालकको नाम उच्चारण गर्नेछु, तपाईँहरूले 3 चोटि जय जय भनिदिनुहोस्। बालकको नाम रहेको छ याङखामा राई कि जय, याङखामा राई कि जय, याङखामा राई कि जय। जय होस् है हाम्रो नानीको हुन्छ।
यहाँ चाहिँ कस्तो छ भने यो चाहिँ अर्कै अर्कै धर्म हो कि, त्यही भएर यस्तो भएर कार्यक्रम भइरहेछ।
मैले नै आजको हाम्रो सानो बालक एन्जल नानीलाई मैले आज म आशीर्वाद दिनेछु, ज्योतिलाई दिनेछु। हस्, हजुरहरू पनि तयार हुँदै गर्दा हुन्छ। हे हजुरको छोरी, हजुरको नानी सानो बालकलाई हजुरले धरतीमा पठाउनु भएको छ। उहाँको जन्मेको 7 दिनपछिको उहाँको सातौँ जन्म हारसोला निसी वाचन भइसकेको छ। यो बच्चाले गाउन सक्नुहुन्न होला।
ल नानीको बाउरा आउनु त्यहीँ छ। यस्तो भइरहेछ यहाँ त।
भेट्नुभयो? खै भजन? खै ल्याउ त, म छान्छु एउटा। छैन, भाग 3 को भजन मात्रै होइन।
बत्ती दियो नै निभिहालेछ तिनवटा त।
हुन्छ, आशीर्वाद दिँदै गर्दा हुन्छ। म एउटा भजन छानेर गाउनेछु। अझै बाँकी छ, बाँकी छ हाम्रो काम। आशीर्वाद दिँदै हुनुहुन्छ। अबको 7 वर्षपछि एउटा भाइ जन्मोस् भनेर भन्नुहोस् न मम्मी।
छोड्दैन, छोड्दै, बोक्नु पर्दैन।
होइन, मलाई टान्दैछ होला कि उता।
खै तेरो त्यहाँ ब्याङ्क लडिहालिस् नि।
भित्र हिँड्नु।
ल यहाँ आशीर्वाद दिने काम हेर्नुहोस्, हामी भित्र बोलाउँदै हुनुहुन्छ कि। सो भित्र चाहिँ को को छ?
जेठो आउनु है।
हजुर।
सबैजना यहाँ त्यता छौँ।
हो र? आयौँ आयौँ। आमा आमा, भोक लाग्यो। पिरा पर्दैन, म त पर्दैन। पर्दैन मलाई, पिरा पर्दैन।
लथालिङ्गै बसिरहेको छौँ।
ठिक छ।
एउटा।
कतिखेर झर्नुभयो? ऊ सानो बच्चाले बच्चा ए।
बिहानै आएको नि। बिहानदेखि आएर यहाँ छोराकोमा नमस्कार गर्दै बसिरहेको छौँ।
ए।
भने यस्तो लथालिङ्गै बस्दाखेरि त अब
भाइ भन न, ऊ भाइलाई।
राम्रो निकाल्लाई।
यो चाहिँ यहाँ भइहाल्यो होइन? हो, त्यो चाहिँ त्यो यहाँ बाँड्ने भइहाल्यो।
नि।
अनि अब सुत्केरी र बच्चाको लागि चाहिँ छुट्टै हो त्यो चाहिँ। अनि निनीले नै दिनु हो त्यो प्लास्टिक। त्यो प्लास्टिक नै दिनु हो, त्यो नै पकाइदिनु नि उता।
पलास भन्यो भने त्यो पक्का उता दिनु पर्यो। त्यो चाहिँ बच्चाको लागि।
ए अहिले भजन गाउँदै हुनुहुन्छ पर।
यो तपाईँको त यो नमस्कार नै के हाल्छ नि?
हँ?
गले हौ, गरम भयो।
हरिशर्मा काउ।
तँलाई एकछिन पख, तँलाई थोरै मात्रै के।
माथि हेर्दा गर्मी रहेछ।
हात त अहिले होइन, यसले त दिउ भनेपछि त फेरि।
तँलाई फेरि।
म दिन्छु है मेरो भदैलाई।
छक्क परिरहेछ, छक्क।
हौवा हौवा।
हावा गरिसकेको थिएँ, केटोले दिन्छ भनेर। कम्ताको छ यो।
जिउ खाने कि पानी खाने?
ए।
हावा खाने?
झगडा चाहिँ भाइ हो।
मेरो भदैलाई ल।
हावा गरिदिने।
यो अनालो लम्दुङ छ त।
लम्दुम या सलो सुनाउनु घुम्मा जाउँ भनेपछि जोसँग जान्छ यो।
बोजू छेत्ते नगर्नु कि भान्न त, कालो भान्न त फेरि।
हो।
बोजू त भान होइन, भान्न। खेतेको चाहिँ खाती गर्छ। चिन्नेसँग चाहिँ जाँदैन।
भात खुला चाहिँ तिन नराम्रो भलकमा पऱ्यो अतको ताता।
कहिले?
राम्रो
भात खुला दिन भइसक्यो नि त।
ए, भइसक्यो कि?
मुटुक तपाईँ बस्नु भएको छ।
कहिले भएको थियो र भात खुल्लाइ? हामी थिएनौँ होला।
अँ, अनि भन्तो अनि यो पातो।
म खान्छ है।
खा न लु खा। ए धेरै भयो यसलाई दिउ त। म दुमो दुखाएको चिसो मिल्छ।
खोर रहेछ मागेर बुढो हात क्या टुङ्गाइ। लु खाते जामालाई भने बाजे झन् देख्यो त।
आ गर्दैछ। म चाहिँ यो खान्छु नि उता।
भोलिपर्सि
खिच्दै गर्छु। यो गोप्रो पक्र न, यो गोप्रो पक्र त।
मान्छ।
गोप्रो पक्र, यो गोप्रो ला ऊ भन्दा भन्दै।
बाजेको कुरा सुन्दै थिएँ।
ए।
मलाई खिच्छु क्या, म भजन गाउँदै रहेछ कि।
सबैजनालाई हुन्छ, अब हामी फेरि हाम्रो कार्यलाई अगाडि बढाउनेछौँ।
हुन्छ,
मैले यो नानीलाई हस्तान्तरण गर्न चाहेँ, हजुरहरूले ताली बजाइदिनु होला। हुन्छ, ल तपाईँहरूले पनि प्रार्थना गरिदिनु होला। म अन्तिम निसी वाचन गर्नेछु। अनि हाम्रो सुत्केरी नानीलाई धेरै गाह्रो भइसकेको छ, उहाँ चाहिँ बाध्यता परेको कारणले।
यो चाहिँ कस्तो छ भने एउटा यो अर्को पनि नयाँ धर्म भनौँ न, नयाँ भन्दैन अब त पुरानै भइसक्यो, धेरै वर्ष भइसक्यो। यो चाहिँ कस्तो छ भने पहिला चाहिँ अब किराँत धर्म भन्थ्यो नि त्यसलाई, तर पछिलाई नाम चेन्ज गरेर स्वर्गिक मार्ग खै समथिङ के गड एन्जल समथिङ के के भन्छ, मलाई राम्रोसँग जानकारी छैन है। अनि त्यो धर्म हो यो चाहिँ। अनि त्यो धर्म अनुसार त्यही विधिबाट चाहिँ हाम्रो सानो नानीको चाहिँ बाबु होइन नानीको चाहिँ न्वारन गरिरहनु भएको छ। सातौँ दिन आज, त्यही भएर यहाँ दुईजना बच्चाहरूको भिड नि त यहाँ।
देखा देखा भाइलाई सक्दैनौ क्या तिमी, जानु झर्दैछ
सायाङले चाहिँ बोक्नु खोजेको क्या। ल साई ओइ नि झनै लडिस् नि।
भाइ त खतरा छ त,
यहाँ बोक्नु हेर, त्यहाँ बोक्नु खोजेको ल।
सक्दैन। डर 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 थाप्न डरेर यहाँ यहाँ पछि फर्किन उता
फेरि अर्कोलाई रमाइलो लागेर हाँसेको।
जाऊ ल।
यो आल्चाको फुल चाहिँ खतरा सबैतिर फुलिरहेछ क्या अहिले, सेतो न सेतो छ।
न यसको फोटो खिचिदिनु न, खिच्नुभयो कि त्यो बस्दा माथि हेर्न, माथि फुललाई हो यस्तो के गर्छ कुखुरालाई पनि यहाँभित्र जस्तो नि।
खिचिसकेँ त मैले अघि, झुक्काएर खिचेको मान्दै नमानेर।
भोलि पर्सि तपाईँको मुखबाट हुन्छ।
छौ थोरै म त्यो भेपसन त
म बिस्कुट किनिदिन्छु क्या। आइज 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 ढुङ्गो माया तामाङको बिस्कुट खेली पनि नुङको यी नकल चिची गरेर बिस्कुट खेली नगर्ने भान न त।
अचार ठिक्क ठिक्क लाउनु,
ल यो खँदै ल
लगाइदिनु
म ट्याक्क झापा दुई हटाउँछु कति मलाई माया
तिमीले उठिहाल। अचार पनि थाप्दैछ नि।
दाल चाहिँ लगाएको
छ।
दाल हन्ना पैसा नि खायौँ दाल चाहिँ।
ल यो खँदै ल
ऊ बसिसकेको छ लु लैजाऊ
आइज म बिस्कुट किनिदिन्छु क्या। आइज आइज त्यहाँ निनी के के पर्छ ऊ पनि छ।
है। लोको म बिहान
ल यो खाने
यहाँ पनि लगाउनु है।
म दाल उघाउँछु यहाँ।
यहाँ दिनु बाबु, ला योले दिनु होइन।
चल्तिनहरू
सोल्टीहरू बाहिर निस्क्यो है त झोलले पिल्साउँछ।
नै हामी पिल्सिनेवाला छैन, हामी एउटा विचार गर्छौँ।
ल यो दाल लाउने मान्छेले ठिक्कै स्किलले
खानेलाई झ्याप झ्याप गर्ने, नखानेले नदिने।
डालो त्यो मगले लाउँदा पनि हुन्छ। मग
1000-1200को हुन्छ,
औषधि गराउने नि बरु 1200 जति पिल्सै पट्नाहरू
1500 1500को हुन्छ। चल्तिने पनि बाँध्नु जानु पऱ्यो।
म ट्याक्कै सुँगुर पनि कहाँ काट्यो र फेरि?
बाटै काटेर त
हिजो काटेको भदै नुमनकालाई
ह्याप्पी
खाइला अब खट्छु खाइला खट गर्छु।
ए हो र? ए
हुन्छ होला त्यो।
विचार गर्नु चल्तिनेले हामी खाने भएन खाएन,
लु लु भट्टाभट्टी लाँदै गर्नु। ल
जति चिया छ खान्छौँ, अरू खाँदैनौँ। अरूलाई चाहिँ नमस्कार गर्नु है नाना तँलाई चल्तिनेहरू नि।
सोल्टीहरूलाई चाहिँ पिल्साइन्छ आज।
हामी त कसरी पिल्छौँ त, तातो पानी भए पिल्सिन्छ, न भोललाई छ न के छ।
खै त
ए अगाडि अगाडि पाएछ। त्यो अचार चाहिँ निकालिदेऊ न यता।
पिरो हुन्छ होला नि, म हात धोएको छु, निकालिदिन्छु ल।
अँ हजुर ची अतु छे थोरै मात्रै, थोरै मात्रै, थोरै मात्रै।
ल नखानु पर्यो दाल चाहिँ,
अँ
भयो भयो भन्नु।
नखानु। आमा धर्म के बिचरा नकसिम धर्म ल खाउँ त हामी चाहिँ
हजुर ल अब भान्सा सुरु भयो ठ्याक्क नि।
अहिले पो
अहिले गर्दैछ हौ, आइन्छ तँलाई पख्न।
मिठो भयो, मिठो भयो, खानु के नि
नहेरी खाना। कुखुरा पाउँदो रहेछ।
सुत्केरीलाई चाहिँ खाना खुवाउनु भयो त।
चिसो खानु हस् ल, थोरै हालिदिनुहोस्। उसको त छ त्यहीँ।
उसलाई त नदिनु ल, नदिनु न।
फेरि कोल्ड ड्रिङ्क आयो है, फेरि कोल्ड ड्रिङ्क आयो। नदिनु त्यसलाई त, नदिनु। ऊ अघि नै ऊ भेटेको हो, अघि एकछिन खाएको त।
त्यसोले
अँ एकैछिन भेट्छ नि त्यसैले त।
हुन्छ नानी, म थाप्छु ल, फेर हुन्छ होला।
तर पानी चाहिँ थोरै ल्याइदिनुपर्छ त्यसलाई।
चिसो खालो
हँ भेटिहाल्यो। अनि कम त खायो त अघि त्यत्रो थियो, खाइहाल्यो होला।
ल यसले सबै डलेछ।
अब अलिअलि कुटिदिनु।
हुन्छ, अब के गर्नु। छक्कैमा परि जाँदैछ त। घरमै माम खाएर आएको के खान्थ्यो होइन?
त्यही त गरे, त्यही त भन्दैछ। लु खानु नानी, माम खानु, चिची खानु, ए चिची खानु लु।
चिची खाऊ चिची, ल चिचीसँग खान्छ चिनो खामा खामा पनि खत्त रस चाहिँ खान्छ अनि चक्ट चाहिँ
नि बिचरा।
हामा है। समिता चाहिँ अब दाल र भातमा खा।
हुन्छ
दिदी भन्नुपर्छ के, हामीको माउला घरि एउटै हो,
हजुर।
ए नजिक पो रहेछ त।
हेरिदिँदैन र त।
आउँदाले
उसलाई पनि लगाइदिनु लु खाऊ।
समिता नि खाँदैछ। म त डिउले नै अगाइ गएँ हौ।
म त डिउ खानु धेर नखानु पर्ने, कमी आउँछ।
भयो कान्छी, सबै कुरा पुग्यो है। छोरी मलाई नल्याउनु ल। दिपा पनि आउने कुरा थियो त आउनु भए रहेनछ नि।
ओ नआउने भयो
मलाई पुग्छ बुनु,
बिचरा सीमालाई त त्यही ठिकै हुँदो रहेछ।
त्यो। हजुर,
थोरै लागेको जस्तो गर्नु, अब धेर हुन्छ त थोरै।
ट्यामको तका मात्रै उहीँ हो,
हो त लु, खाँदैन नै।
थाप्ने मात्रै हो त्यसले।
भयो भयो भन्नु, पुग्छ भन्नु, आमा पुग्छ भन्नु। लग्यो नि,
यसलाई अठाउ, यसलाई यसरी अठाउ खाऊ ल, पुग्छ। यसलाई अठाउ
मलाई ओहो ल्याइ पो हाल्नुभयो, धन्यवाद।
खाइहाल्नु नानी आएको भात।
ओ भात त धेरै आयो।
अठाउ न यसलाई, थाललाई। हो लु खाऊ, लु खाऊ अब।
ल हस् हस् ल हस्, छि छि छि। ल मेरो नि मामा आयो है, म नि खान्छु अब।
लु पुग्छ बिरालो खाऊ, बिल्लो खाइदिन्छ।
मिठो छ, दामी। बिराली आयो,
बिरालो म्याउ गर्छ अरे।
म्याउ गऱ्यो।
बोजूले चिया
ल खानु है, हामी चिया घारी घारी सबै खेला चाहिँ छ नाना। त्यो बिचरा सोचिएर के
के कान्छ रहेछ?
छानो हामी।
दाल माग्यो दाल।
इच्छा छ। तपाईँ त्यसो नरिस्नु, तपाईँ नरिस्नु ल। लु काट त त्यो चोटै काट।
तिमी त खाँदैनौ।
बिस्तारै।
हुन्छ।
ल हामीले खानाहरू खाइसक्यौँ।
है मजा चाहिँ
रमाइलो गर्दै हुन्छ बोजूले चाहिँ यहाँ।
सानो।
पक्रिन जाँदैन अहिले। पक्री पक्री कुरा पक्री पक्री लु।
यो पक्रिनु नानी, तल्ला पक्र, सानो पक्र, तिमी जस्तो सानो।
लु जाऊ जाऊ त, आँखामा त के बस्यो क्या?
पक्रिनु नसक्दो रहेछ अब।
पक्री लु, छिटो पक्रिन। हामी माथि सानो नानीलाई भेट्छौँ अनि जान्छौँ। सायाङलाई निन्द्रा लागेछ, निन्द्रा लागेर टलस तलस भइरहेछ। यो त भुइँमा बस्दै गर्दा नि हुन्थ्यो होला हौ।
जेठी मिठो थुती
बा हेर्नु जाने भन्छ, खै त जाँदैन।
निक्लेको खिचेको क्या मैले तलबाट तिमीहरू। अँ हिँड, लड्छस् है। उता हिँड, उता हिँड, पर हिँड, पर हिँड, पर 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 पर। ए खोइ यो पनि देऊ न नि त्यो उसँगै। म तिम्रो हात म खिच्छु कि भिडियो।
यता लड्छ
यो त खुब रमितो भयो होला हातमा।
नि बहिनी नि नन्दा के पो
बहिनी नि। अँ नन्दा पो त।
नानी त अठाउनु हुँदैन नि त है सानो मान्छेलाई।
ए ल
कति सानो हेर त ऊ बुनु बुनु भन्दै न।
बुनु बुनु भन्छ।
ओ बुनु भन्दैछ सायाङले पनि, बुनु भन्दैछ त।
कस्तो सानो नानी, यसो गर्नु कति राम्रो बेबी त नि, तिमीभन्दा नि राम्रो पो रहेछ हौ। बहिनी क्या बहिनी,
ए गर्दैछ।
गरिदेऊ न माया। माया यहाँबाटै माया गरिदियो खालि उसले चाहिँ।
फ्ल्याङ्किस गरिदियो नि केटोले। ल ल गयौँ हामी काकी, ल हामी लाग्यौँ।
ल ल अब जाउँ, लु गएँ मैछीमा।
ल हिँड, म त माथिबाट खिच्छु, ढिलो भयो। ऊ बोक्नु अरे, ऊ बोकी माग्दैछ।
बोक्दैछु नै, म बोक्नु सक्दिनँ क्या म फेरि।
पख लड्छ है, लड्छ है, लु बस्दैछ ढाडमा, लड्छ है, चिप्लिन्छ है फेरि तिमी पनि।
आउन
कस्तो भयो टल्केर लड्छ है। आहा ल हामी चाहिँ बिदाबारी मागेर पनि जाँदैछौँ, घर पुग्छौँ है।
ल बाई बाई पनि गरिसकौँ।
बाई बाई। गएर हतार हतार भिडियो एडिट गर्नुपर्छ। मेस सायाङ पनि निन्द्राले सुत्नु खोजिरहेछ होइन, सुताइदिनु पऱ्यो गएर। न्वारान पनि खाइयो मजाले, अब लाग्यो घरतिर। सायाङ
हजुर
ओ सायाङ, अँ लु हिँड, लु हिँड हिँड, जाउँ है घर, ल हिँड जाउँ भनेर तान्दैछ मलाई चाहिँ। यसलाई बोक्नुपर्छ माथिल्लोतिर फेरि। हेर त्यो पस्नु खोज्यो, अघिदेखि पस्नु खोजेको सायाङ बाइकमा, तान तान भनेर ऊ चढ्ने अरे, छिटो तान भन्दैछ। ल अलिक पछाडि जाऊ, अलिक पछाडि जाऊ, अलिक पछाडि जाऊ है, अलिक पछाडि जाऊ, अलिक थोरै, अनि भरे सर बरु। ल साइलाङ माथि राख न, मैले चेप्छु कि फेरि। केटो त अघिदेखि बाइक चढ्नु खोजेर यार। लु भयो अब चाहिँ।
अठाउ है दादल च्याप्टो दादल छ लुगामा हो त्यो।
त्यो डाँठ तिम्रो झोलामा हालेको छ है गोब्रोको।
खै
जाउँ है सायाङ, गीत गाउँछ हेर नि त्यसले, ओ गर्छ, मजा आउँदो रहेछ कि। ल फाइनली हामी चाहिँ घर आइपुगिसकेका छौँ। अनि समिता चाहिँ यहाँ आएर सायाङले सुताइसकेको छ कोक्रोमा, छोपेर ऊ गरेर हल्लाउने हो। केटो गीत गाउँदै आएको छ बाइकमा, उसलाई पनि मजा आउँदो रहेछ नि, गर्दै आएको छ होइन सायाङ चाहिँ। अनि भन्दा आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न गइरहेको छु होइन। अनि आजको भिडियो यस्तै हो। यो भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला होइन। लाइक चाहिँ अनिवार्य हानिदिइहाल्नु होला है, चक्क चक्क छ, किनभने मैले योभन्दा अगाडिको भिडियोमा पनि भनिसकेको छु, लाइक चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ नि त भिडियोको लागि, कमेन्टहरू लाइक। अनि त्यसै गरी अब नेक्स्ट टाइम अर्को भिडियो लिएर आउने नै छौँ। त्यतिन्जेलसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नुहोला। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी यू सबैजनालाई है त। यहाँ इस पुरै सायाङलाई सुताएर कपडा सपडा चेन्ज गरेर अब म काम गर्नु थाल्छु छट्ट पारामा।